के तेरो गोल समायो। भलिबल प्लेयरहरू छ यता, फुटबल सुज लाएर भलिबलतिर। ओके जा जा भाइ जुत्नु जा। हेलो गाइस, वाट्सअप सबैजनालाई welcome छ मेरो न्यू भ्लगमा। अनि तपाईहरुलाई आजको भ्लगमा त्यस्तो केही छैन, सबजनालाई welcome छ। धेरै पछि, लङ टाइम पछि भनौँ न, धेरै दिन भइसक्यो अनि भ्लगहरू नहालेको, कन्टेन्टहरू नभएर पनि हो। अनि त्यहाँपछि अहिले चाहिँ असारको महिना छ क्या, असारको बेला हो अनि कामहरूको सिजन छ, अनि त्यही भएर भ्लग बनाउन पनि पाइँदैन। अनि अहिले चाहिँ कलेजतिर पनि 2 दिन भयो गएको, त्यहाँ प्रोग्रामहरू हुँदैछ, स्पोर्टको प्रोग्रामहरू हाम्रो शिक्षा सन्देशमा चाहिँ, अनि प्रोग्रामहरू पनि हुँदैछ। अनि त्यहाँपछि अब चाहिँ म घरमा पनि कोही छैन, फुटबल खेल्नु पनि जानुपर्ने, अब घाँस काट्नु पनि जानुपर्ने, कामहरू चाहिँ सकिँदै सकिँदै आएको छ। अझ भ्लगहरू आउँछ, त्यस्तो काम पुरै सकेको पनि छैन, अझै माथि छ 7 कट्ठा, अनि यता छ। अब 12 क्लास चाहिँ स्टार्ट भयो हाम्रो, भोलिदेखि लाग्छ। हिजो बेलुका रिजल्ट आयो, अनि अब भोलिदेखि लाग्छ 12 क्लास पनि स्टार्ट हुन्छ भोलिदेखि। अनि यो एसईको रिजल्ट नि आएको छैन, त्यही भएर 11मा आउनेहरू भाइ बहिनीहरू सबैजनाको चाहिँ अब प्रोग्रामहरू भइरहेको छ। यो अब भलिबल फुटबल यताउता भइरहेको छ, अनि हामी पनि जानुपर्ने हुन्छ, भोलिदेखि चाहिँ लाग्छ। अनि भोलि कस्तो हुन्छ। अनि यता ताल्चा साल्चा लगाइसकेको छ हाम्रो चाहिँ, ट्याक्कै यो मेन कोठामा चाहिँ ताल्चा लगाएको छ, अरूमा त खास केही छैन, त्यही भएर ताल्चा लगाएको छैन। त्यही हो। अब चाहिँ लुगासुगा धुनुपर्ने, ए लुगा पनि धुनुपर्ने छ फर्स्ट चाहिँ, लुगासुगा धोएर अनि उतै घाँस काट्नुको लागि डोरी सोटी छ, घाँस सास काटिसकेर अनि म एकैचोटि चौरीतिरै भेट्छु होला तपाईँहरूलाई। गाइज म चाहिँ यता के अरे फुटबल खेल्नु जाँदा जाँदै यो के अरे समीर दाईको, सौगात दाई समीर दाईको घरमा चाहिँ यस्तो किची खानुलाई बसिरहेको छु, टन्नै पाकेको रहेछ, यस्तो हुन्छ खै, यस्तो पाकेको रहेछ, त्यही भएर यता खानु चाहिँ पर्छ। यहाँ पनि रहेछ टन्नै यतातिर। यो यसलाई चाहिँ किची भन्छ क्या, अब्बर यता त सानो बोट छ तर टन्नै पाकिरहेछ, यस्तो हुन्छ। यो चाहिँ अब म हल्का खाएर ग्राउन्डतिर पुगेर तपाईँलाई भेट्छु। आँप पनि छ फेरि यहाँ, आँप त्यस्तै आँप यहाँ पाएको यति टिपिरहेछ, आँप के खाँदै जानु पर्छ। तपाईँहरूलाई अहिले भरे भेट्छु म ग्राउन्ड पुगेर। हेर्न सक्नुहुन्छ यत्तिकै पाकिरहेको छ। यी यो के अरे पहेँलो पहेँलो भएको सबै पाकेको, ए रातो रातो भएको यतातिर हेर्न सक्नुहुन्छ यत्तिकै यति टिपिसक्यो एकैछिनमा। अब चाहिँ म एकछिन खाएर जान्छु। गाइज म चाहिँ यतातिर के अरे किची सिची हानेर यता भाइहरूसँग ए ग्राउन्डतिर आएको छु। ग्राउन्डतिर आएको त भाइहरूको म्याच रहेछ। के तिमीहरूको के हुन आँटेको अरे? नाङ्गै फेरि बल देखाइदियो बल, अनि यत्रो बलले तँलाई मैले यहाँ यता हेर्न, यहाँ सरप्राइज यहाँ ल्याइदिएको छु नि त बल मैले, खास त यो हो खेल्ने, यो बलले त्यो ठुलो लिएर आइज, ट्राई गर्छु।
यो खेल्ने हो। गोल ठुलो त यहीँ छ हामीसँग। ओ त्यो गोलले त रोहन किपर बस्छ ल।
तिमी पनि खेल्ने? ल आऊ मसँग क्यारी खेल्नुपर्छ ल। ल
यसले अघि उताको स्कुलदेखि हाम फालेर
अनि भाइ त चाहिँ यहाँको लिडर कि क्याप्टेन?
ल यहाँ हेर्नु तपाईँ कि यसले भिडियो हालिदिन्छ, तपाईँ कि यहाँ बस्नु त।
क्याप्टेन हो के किपर? त हान्ने कहाँबाट हान्छस्?
ऊ म एक्लै यिनीहरू दुईजना।
यस्तो हुँदैन, यो भाइ किपर बस्छ ल, उयो भाइ
यो गोलले हेर्नु भने यो गोलले हेर्ला।
ल ल ल
यिनीहरूलाई मैले काँचै खाइदिएँ, कति गोलमा जित्यो भन्नु।
ल। तिनजनाको कम्पिटिसन पर्दो रहेछ भनेपछि
यिनीहरू दुईजनालाई तपाईँ कति रुपियाँ हाल्ने?
यिनीहरू दुईजनालाई मैले 5 करोड।
गर्ने बुढा
ल ल ल केटाहरूलाई मैले 5 करोड हालेको छु। ल भाइ गोल हान्दे, 5 करोड गोल, 5 करोड हालेको छु। म पनि कहिले काहीँ हान्छु फेरि गोल। भाइ 5 करोड अब तिर्नै पर्छ नि तैँले भाइ। भाइ मैले चाहिँ यो दुइटा भाइहरूलाई 5 करोड रुपियाँ हालेर यो एक्लै यिनीहरू दुईजना यहाँ मैले इन्भेस्ट गरेको छु।
देखाउनु अन्त
तिमीहरूको टाइम सकिन आँटिसक्यो है केटा हो, मैले भनिसकेको छु। आइज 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 आइज।
तपाईँले त
यहाँनिर 5 करोड।
तपाईँले हुँदैन नि त।
मैले हुँदैन, त्यही पनि मेरो केटाहरूले एक गोल हान्ने सक्छ छैन अघि। जा जा भाइ, जुत्नु जा, जुत्नु जा।
मैले हान्छु।
कहाँ 5 करोड लगाएको छु तिमीहरू माथि मैले। 5 करोड लिएर आइज, लिएर आइज, हान हान हान, यता हान, जा जा जा, हान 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 हान। ला बराबरको खेल चलिरहेको छ यहाँ हाम्रो जनाई दादा र नजनाई दादाहरूको। तेरो टिमको नाम के हो भाइ भन, तेरो टिमको नाम के हो? ए मैले छेकिदिएँ है केटा, जाऊ जाऊ जाऊ, जुन जाऊ। किन स्यास्यार फ्याफे भएको भाइ? हान्दे गोल हान्दे, 5 करोड गोल। हाम्रो केटाहरूले 2 गोल हानिसक्यो, अब लास्ट जसले एक गोल हान्यो जित्यो, बुझिस् नि? हाम्रोले हान्यो भने जित्यो, तैँले हानिस् भने बराबर। ल केटा जा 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 कम्पिटिसनको लागि। भाइ तिमी यहाँ बसिराख, त्यो भाइ जुत्छ अनि तिमी जाऊ ल। मैले चाहिँ फेरि यहाँनिर पुरै प्लानिङ गरेर 5 करोड चाहिँ जित्ने सम्भावना छ कि कसो? भाइ लिएर आइज ओइ, यता गोल लिएर आइज। खेलाउँदैछ मेरो भाइले, छिटो छिटो आइज। अह तैँले जित्नु नसक्ने रहेछस्। आइज, खेदा खेदा, हान्दे, स्लाइड हान्दे, स्लाइड हान्दे हान्दे, जा जा जा, खेदा। किप्परले पक्ड्यो। ला बराबर। ल केटा हो, आजको म्याच समाप्त, 5 करोड बराबर भएको छ। अब अर्को वर्ष खेल्नुपर्छ। ल केटा हो, अब आजलाई यति नै भयो। भाइ हान्दे हान्दे हान्दे, आउट गयो कि हार केटाहरूले? ओइ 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 ओइ, ल ल ल, जा जा जा, आउट हानिस् है भाइ, हारिस् ल। भाइ कस्तो लाग्छ तँलाई आज? ए कस्तो लाग्यो अरे त? के को फ्यार्नु? यहाँ आइज न, यहाँ आइज न, गोल छमा, गोल छमा, च्यापेसमा। ला ला ला, स्लाइड हान फेरि, गोल समायो, पक्रियो पक्रियो, एक हातले। आमामा यस्तो खतरा किपर हाम्रो, एक हातले गोल पक्र्ने किपर र माथि हानिसक्छ एकचोटि। एक हातले समात्नु भनेपछि त अनि डेन्जरै किपरहरू रहेछ नि यहाँ त। हान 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 भाइ हान, खुट्टामा हान न, मलाई सिस्नुले हान, मलाई खुट्टाले हान भन्न। काजी, ओहो काजी भेट्यो फेरि हाम्रो यहाँनिर। को काजी? काजी चाहिँ होइन केटाहरू, पाजी चाहिँ जस्तो छ। ला ला अर्को गोल। भाइ पैसा हारिस् त, ल के अरे पैसा हारिस् ल भाइ। ल केटाहरूको गेमहरू चल्दैछ यहाँ, अब यस्तै छ।
त्यसले मलाई हामीलाई ढेल्छ है।
आइज आइज, अब म पनि त खेल्नु पऱ्यो नि त। ल तिमीहरू तिनजना ल केटाहरू त्यहाँहरू गोल। ए हाम्रो चाहिँ केटाहरूसँग गेम खेल्दै खेल्दै के अरे राम्रो चल्दैछ। नाङ्गै फेरि हाम्रो नाङ्गै हुन्छ फेरि तिनजनाको गेम खेल्दै रहेछ केटाहरू। यता हाम्रो फेरि फुटबल प्लेयरहरू भलिबलमा लागेको छ 3-4 जना फुल। अब कोही के कोही के, अब चाहिँ म चाहिँ हल्का ट्रेनिङ सेनिङ गर्नुपर्ने हुन्छ, तपाईँहरूलाई अब म देखाउँछु होइन। Let's see. यहाँनिर एकदमै भयो फुटबल चाहिँ नखेल्ने, भलिबलतिर मात्रै लाग्ने, जुत्ता लिएर आउने, यतै यो लाउने, ब्यान्डेज लाउने, त्यहाँपछि के गर्ने अरे
ए न ल्याङ हाने मुलाको फुटाइदिन्छु है।
फुटाउने होइन। यो चाहिँ यस्तोसम्म चाहिँ किन त भलिबलमा यस्तो रुचि भएको? भलिबल खेल्ने हो पछि पछि, न हाइट छ न केही, फुटबलमा
ए खेल्दिनँ ल्या यस्तो फुट अहिले म कहाँ हुर्काइदिन्छु।
राम्रो हुँदा हुँदै। यता हाम्रो केटा खो, हाम्रो अर्को भाइ चाहिँ सटर चाहिँ कता गएछ केटा? ला के दाईहरूलाई, ए तिमीहरूको यस्तै हो हिमाल दाई? ए हाम्रो फेरि यो सटर एक केराबारी 9को एक नम्बर सटर छ यता फेरि केटाहरूको। ल डेमो हेर्छु नि त म सबैको पाला पाली। गोल चाहिँ राम्रो के भएको अरे सबिन तिमीलाई चाहिँ एक्कासी? हो होइन बिरामी भयो अरे भन्ने हल्ला थियो त। कहिले 8 तारिक आउनु आँट्यो यार, सबिनको पनि जुत्ता आउने भयो अब। ला अनि डेमै यस्तो छ। अस्तिको हाँसेको त खतरा निस्केको छ त तिम्रो फेरि भ्लगमा अस्ति हेरेनौ? ला सुरुमै हेर न हाइलाइटमै केटा यो डेमोहरूमै यताबाट मजाले देखिँदैन रहेछ, यताबाट चाहिँ खिच्नु पऱ्यो। यता हाम्रो फेरि अर्को केटीको किपर के अरे नाम के पो? एलिसा। तिम्रो उयो दिएको दिएन माला? उयोलाई दिएको छु मैले। त्यो उयो के अरे कहाँ गयो त्यो? अप्सने, अप्सनेलाई दियो भनेर मैले अस्ति एक हप्ता अगाडि दिएको।
यहाँ हाम्रो गोलकिपर डेमो हान त देखाइदेऊ त एउटा। ल हाम्रो एलिसा रोनाल्डोको फ्यान, ए मेस्सीको फ्यान। ओए ला रोकिदियो यार, मेस्सीको बेइज्जत नगर न। हाम्रो केटाहरू फेरि सब सिकाउँदैछ यहाँ, केटी मान्छेहरूलाई चाहिँ सिकाउनुमा चाहिँ माहिर छ हाम्रो फेरि यहाँ सबिन सर
समिन लौ,
ट्रेनर भनौँ न, हाम्रो केराबारी 9को ट्रेनर, क्याप्टेन सबै थोक, अन्डर 15को क्याप्टेन। यहाँ अर्को यहाँ चौरीको बिचमा आउने जुत्ता लाउने के तेरो यही अनुशासन? तर ब्रान्ड लाउँछ केटाहरूले नाइक।
यो म जातिले दिएर पुऱ्याइदिन्छु होला है।
के बोलेको बोलेको चाहिँ के यही हो तेरो बोलाइ, यसलाई सिकाइदेऊ त के हो।
यसलाई सिकाउन तिमी।
ला फेरि त्यही भनेको भने
के भने नि लाचट भनेको ऊ हेर त यस्तो छ मुला यो भ्लगरलाई।
के हो के हो के हो त्यो भनेको चाहिँ। यता फेरि खोइ बुनुको डेमो ए हान देखाइदिए त भाइ, यो बुनुलाई पनि छिराइनस् भने नि भाइ तैँले गोल खेल्न छोडिदे। ल हान ल। हाम्रो अब अर्पण भाइले ओए ला सेभ हान्दियो यार किप्परले त। त्यत
यहाँ मेरो टर्न आएको छैन रन।
सबिन सरले त फिक्स फिक्स गोलहरू हो, सबिन सरको पहिलेदेखि राम्रो छ। ल ल ल ल ल ल
खोइ भ्लगरज्यू।
भाइ त्यहाँ राख त, त्यहाँ राख्न, यहाँ यहाँ पक्रिन म हान्छु, यहाँ यहाँ पक्री, त्यो दाइको हेर, यहाँ पक्री देखा, यसरी देखा,
छक्का दाइले हान्नु ए खतरा दाइले, डेन्जरस दाइ, यो दाइ खतरा पनि होइन
त्यहाँको त देखिनु पर्ने क्यामेरा थिएन त्यहाँ, देखिँदैछ नि कसरी हान्ने
देखिँदैछ। ला यो दाइ त नि
ला मेरो
देखिस् भाइ यसरी लेबल त त्यो त लेबलै।
अब यहाँ देखाउनु दिएँ।
अँ ल हाम्रो सबिन सरको हेरौँ ल, मेरो त अब देखिसक्यो, डेमोमा बेग्लै हुन्छ।
ओए अनि मलाई
खोइ ओए कोडमा मेरो जस्तो चिप चाहिँ सिक्नु पर्यो क्या, ट्याक्क किपर पनि लडेको लडे यस्तो।
नि त केही चिप होइन बाबु। रियल म्याड्रिडले कतिवटा गेम जितिसक्यो फिफा वर्ल्ड कप।
कहाँ कहाँ रियल म्याड्रिडको कुरै छोडिदेऊ न, बार्सा भनेको बार्सै हो, तिमी यस्तै के थाहा हो।
यी
रोनाल्डोको फ्यानहरू चाहिँ काम छैन त कान्छा,
यस्तो छ सटरहरू हेर न त्यहाँ।
जित्यो त भाइ फेरि म्याच।
जे जिते पनि के रोनाल्डो जे जिते पनि कान्छा खोइ त, अनि स्टार खोइ, वर्ल्ड कप जितेकै छैन, कहिले जित्ने कहिले जित्ने यसपालि?
हेर्न त्यहाँ, त्यहाँ हेर्न त्यहाँ। वर्ल्ड कप नजिते पनि के हो त, यसपालि त फिक्स जित्छ बाबु।
कपमा भनेको पोर्चुगल हो, रियल म्याड्रिड होइन क्या।
यसपालि कसले जित्छ वर्ल्ड कप?
यसपालि जित्छ
रोनाल्डोको फ्यान भएपछि पोर्चुगल पनि त हुनु पऱ्यो नि त।
बाबु, पोर्चुगल पनि हो।
म मेस्सी, जहिले मेस्सी, मेस्सी नेमार यताका। ए हाम्रो के अरे विजेश भाइ यहाँ आइज न त, तँलाई चाहिँ भ्लगमा देखाउनु पऱ्यो क्या यहाँ केटाहरूले। यहाँ के अरे के पो नाम नाम पनि के अरे यसो केटाहरूको यस्तो छ हालत। हाम्रो चोरीमा कोही मान्छे नआएर चाहिँ यता हाम्रो बेग्लै ग्रुप छ, सानो ग्रुप, यता यता ठुलो ग्रुप। बलको यस्तो छ हालत। केल्मीको गोरुहरू केटाहरूले घरमा लुकाउँछ, लम्बे लगेको छैन उयोहरूले निसामले, लम्बेले कुन लगेछ र?
लम्बेलाई सम्झाउनु पर्ने हुन्छ, लम्बेले गोल ल्याएको छैन।
ए त्यो साह्रो खालको, साह्रो खालको लम्बेले कुन चाहिँ लगेको छ त्यसलाई त्यो चाहिँ सम्झाउनु पर्ने छ क्या होइन।
अब त्यो कहिले मैले आउनेलाई दिनु हुँदैन नि त गोल।
अब बुनुको सेभ हेरौँ ल एउटा। ए भलिबल प्लेयरहरू छ यता, फुटबल सुज लाएर भलिबलतिर। ला ला सटरहरू यस्तो छ। भाइ तेरो पनि एउटा डेमो देखा त ल। के छ तिमी चाहिँ के छ, तिमी चाहिँ खेल्नु पर्दैन?
के खेल्नु?
हाम्रो भाइ चाहिँ फेरि खेल्नुमा माहिर छैन। ला ला के छ यहाँ बिल्ला हुन्छ? ओए
बल पनि आएको छैन।
फुटबल, हाम्रो फुटबल पनि आएको छैन।
रबिन पठेट गोल लिएर आउनु पर्यो यहाँ। तिमी मेसेज मात्रै नआएर छिटो यहाँ आऊ।
हाम्रो दाइले चाहिँ ग्रुपमा म्यासेजहरू छोड्नु हुँदैछ यो ग्राउन्डमा गोल नआएको कारणले।
के गरे
के हो तैँले भाइ मेरो नाम थाहा पाइनस् अहिलेसम्म?
ए होइन हिमाल दाइ के गरे, म हिजो आइरहेको थिएँ कि के गरे लम्बु दाइ त मस्त हिमाल दाइकोमा काम गर्दै थियो आलु लाउने।
अँ अँ हो, ए त्यो काम गर्दैछ होला कि आज चाहिँ।
आज चाहिँ आज स्कुल आएन नि,
अनि काम ए किसानको छोरो भएपछि काम नगरेर के गर्नु त?
अनि अर्को घरमा
साथीभाइको कहिले काम गरेको होला के कसो दाइ? तपाईँको चाहिँ के चल्दैछ
होला नि
मेरो बिहाल
भोलि? के हो?
आलु लाएर।
ए हजुर के फुटबल खेल्न जानुपर्छ अब
कहिले जाउँ?
अस्ति एलओडी चल्दिएको अनुपे, शुक्रबार बेलुका एलओडी चल्दिएको,
भोलि होइन, सोमबार मङ्गलबार। हाम्रो दाइ यस्तो छ, यता अर्को दाइ फेरि सुत्ने मस्त।
शुक्रबार बेलुका एलओडी चल्दिएको होइन, शनिबार बेलुकासम्म झ्याप आइरहेको।
किन तिमी चाहिँ फर्केर आएको?
गोल लिनु जाने
मेरो भाइ रेगुलर भ्युवर कहाँ जान आँटेको?
म त कहाँ दिएको
निशान दाइकोमा जाऊ ल भाइ, कहाँ जान आँटेको गोल लिनु चाहिँ? ल ठिक छ केटाहरू, अब यत्तिको जोस चाहिँ भाइ त चाहिँ के टालेको टालेछस् त अनि के उक्यो तेरो? हाँ
डन्डो टालेको।
के टालेको भाइ? हाम्रो भाइ जान आँट्यो, यत्तिको जोस हुनु ग्राउन्डमा गोल नभएपछि गोल लिनु जाने कसको घरमा राखेको छ भनेर। गाइज म चाहिँ के अरे हिजो बेलुका चाहिँ गोलसोल खेलेर गोलसोल खेलियो अनि भन्दा नि के अरे गोलै नभएर खासै त्यहाँपछि भ्लग बनाइएन, गोलसोल खेलियो एकछिन। अनि घर आएर आज चाहिँ बिहानको रातिको 3:30 बजे चाहिँ म कहाँ आएको छु भन्दाखेरि चाहिँ यहाँ बारीमा, यस्तो बारीमा म आइरहेको छु। यता पानी लाउनु लागेको क्या म चाहिँ, कहाँनिर छ भन्दाखेरि ऊ त्यो पानी बजिरहेछ, खेतमा पानी लाउनु लागेको यस्तो छ। यस्तो खेतमा पानी चाहिँ लाउनुलाई आएको। आज चाहिँ हाम्रो रोपाइ छ होइन, अब खेती सिजन, अब किसानको छोरो भएपछि यस्तै हुँदो रहेछ। अनि अब खेतीको सिजनमा चाहिँ खेतीको सिजन छ अहिले चाहिँ चलिरहेको छ असारको बेलामा। अनि आज चाहिँ हाम्रो अब शनिबार सब यो रोपाइ गरिसक्ने, अरू सबै सकिसकेको छ। यता यहाँनिर 6-7 कट्ठा चाहिँ रहेको छ। अब त्यो सकेपछि चाहिँ हाम्रो सबै सकिन्छ लगभगै भनौँ न। अनि त्यहाँपछि ढुक्क हुन्छ। यति यहाँनिर पानी यस्तो टिपिल भइसकेको छ, अब चाहिँ भरिँदै आउँदैछ, यताबाट पानी आउँदैछ सर। अब चाहिँ यहाँ अब 1-1.5 घन्टा बसेर फेरि अब बिउ सिउ ल्याएर चाहिँ रोपाइ स्टार्ट हुन्छ हाम्रो चाहिँ। ए ट्र्याक्टर आउँछ अनि त्यहाँपछि रोपाइ स्टार्ट हुन्छ। तपाईँहरूलाई म देखाउँदै गर्छु के कस्तो हुन्छ यो भ्लगलाई चाहिँ म तपाईँहरूले लास्टसम्म। अब चाहिँ यहाँनिर पानी लगभग चाहिँ यतातिरै गराहरू सब भरिसक्यो। म चाहिँ के अरे ठ्याक्कै 3 बजे नै आएको भनौँ न, 3 बजेतिर आएको थिएँ। अहिले चाहिँ कति 2 बज्न आँटेछ भने कस्तो दिमाग खराब, 4 बजिसकेको छ, 4 अहिले चाहिँ हाल लगभग भरिसक्न आँट्यो। पानीहरू कन्टिन्युस चलेको चलेछ। उहाँ माथि चाहिँ पम्प सिट छ, पम्प सिट भन्नाले त्यो यो क्या मोटर जस्तो हुन्छ नि, यस्तोबाट चाहिँ पानी आइरहेको छ। अनि म चाहिँ अब यहाँ गराहरूमा हेर्दैछु के कस्तो छ, कतिको भरिएको छ कि छैन भनेर। अँध्यारोमा फेरि लड्न पनि सकिन्छ, त्यही भएर बत्ती पनि देखाउँदै यसरी आलीतिर देखाउँदै जानुपर्छ। यहाँ भनेको ए लास्टतिर गरा चाहिँ भरिएको रहेनछ भनेपछि यो लास्टको के गर्नु यस्तै छ जिन्दगानी। यस्तो यो निन्द्रा लागेर के अरे पुरै आँखाहरू यस्तो निन्द्रा नपुगेर क्या 10 बजे त सुतेको, 10:30 बजे, अनि 11 12 1 2 3 5 घन्टा मात्र हुँदैछ। अनि कहाँबाट निन्द्रा पुग्छ र अब। अनि अब यहाँ पानी सानी लगाएर घर जानुपर्ने हुन्छ, खाजासाजा खाएर। अनि फेरि म चाहिँ यहाँ बिउ सिउ लिएर आउँछु, अनि तपाईँहरूलाई त्यतिखेर चाहिँ भेट्नेछु भन्दै त्यतिखेर चाहिँ भेट्नेछु। अब चाहिँ म के अरे पानी सानी लगाइसकेर पानी लगाएर घर गएर अनि खाजा साजा खाएर हल्का चिया सिया खाएर चाहिँ म यता आएको छु। ट्याक्क यता आएको पनि लाइन पनि गएछ है, लाइन पनि गएछ, पानी पनि रोकिएछ यहाँबाट। अब यहाँ अफ हानिसकेको छु मैले। अब के अरे ट्र्याक्टर पनि फेरि आएको छैन जोत्नलाई। यतातिर हेर्न सक्नुहुन्छ यस्तो छ हाम्रो चाहिँ यो गरा, यहाँदेखि यति ऊ तलसम्मको हाम्रै गरा हो। कस्तो अलिक अहिले बिहान बिहानै भर्खर 6 जति बजेको होला, 6 पनि बजेको छैन, 5:30 हो। अब यहाँ ट्र्याक्टर स्याक्टर आउँछ, जोत्छ। यतातिर त ट्र्याक्टर पनि आइसकेको छ, यतातिर जोत्दैछ, यता जोत्दैछ योतिर। यो चाहिँ अर्कै हाम्रो के अरे याखा बाजेहरूको हो। अनि उतातिर चाहिँ हाम्रो छ फेरि यता यहाँ तल तल सबै हाम्रो। एकचोटि सिनेमेटिक सिन ल हल्का। अनि अब आज हाम्रो रोपाइ चाहिँ अब रोपाइ सोपाइ हान्नुपर्ने हुन्छ आजै त हो होइन। अनि अब तपाईँहरूलाई के कस्तो लाग्यो ब्लग लास्टसम्म हेरेर माया सपोर्ट गरिदिनु भएको धेरै धेरै धन्यवाद। अब आज रोप्ने ओर्ने हुन्छ, आजदेखि अब काम पनि सिजन अलिक कामको सिजन सक्यो भनौँ न। अब हल्का फुल्का घरको काम त भइहाल्छ, अब यस्तो कामहरू सक्यो। अनि अब तपाईँहरूलाई एउटा भ्लगको लागि मैले फेरि 4 दिन लाग्यो क्या यो भ्लग बनाउनुको लागि चाहिँ। अस्तिदेखिको मैले बनाउँदै बनाउँदै क्लिप जोड्दै के नमिलेर के नमिलेर लास्टमा आज अब यो भ्लग बनिसकेको छ। तपाईँहरूलाई के कस्तो लाग्यो, ठिकै लाग्यो होला। अब अर्कोचोटि चाहिँ म अझै राम्रो बनाउने प्रयास गर्नेछु भन्दै हस्त tata bye bye, see you tomorrow, see you in next.